ब्रो।
अँ, भन्नु ब्रो।
ब्रो, तिमीलाई थाहा भयो, अब त गु बेच्न पाइने रे नि त यार।
के हावा कुरा गरे यार ब्रो?
दामी कुरा हो नि, सिधै खाने, पचाउने अनि बेचिदिने।
छ्या छ्या ब्रो यार, यस्तो नचाहिँदो कुरा नगर त यार।
ब्रो, सरकारले बेच्न दिइरहेछ, त्यसमा के को छ्या?
हावा कुरा नगर न यार ब्रो, गु पनि मान्छेले किन्छ त यार।
किनिहाल्छ नि ब्रो यार, किनिरहेछ त मान्छेहरूले।
What bro, साँच्चीको भनेको?
अँ, साँच्चीको भनेको। अब त खाने, पचाउने अनि सिधा बेचिदिने यार।
ल यार, अनि गुको प्रडक्ट चाहिँ के बन्छ नि यार ब्रो?
गुको प्रडक्ट बन्छ होला नि यार, गुको बिस्किट, गुको कुकी, गुको चकोपाई, गुको चक्लेटहरू सब बन्छ होला। अझ मेरो मेन आइडिया त के हो थाहा छ? गुको मोमोको फ्रेन्चाइज खोल्ने यार, सही हुन्छ। तर अहिले सबभन्दा होइन चलिरहेको बिजनेस चाहिँ के रहेछ थाहा छ? पानीमा अलिकति गु मिसाएर बेच्ने क्या, सही हुँदो रहेछ यार।
What?
अनि ब्रो, के तिमीलाई तिम्रो पानी यत्तिकै मिठो भएको जस्तो लाग्छ? हामी सबै नेपाली जनताहरूको अलिकति मिसाएको छ र पो मिठो भएको त यार।
अनि ब्रो यार, यो त सरासर गलत भयो नि यार। यस्तो पानी खायो भने त हामीलाई डिजिज लाग्छ, सरकारले अनि यस्तो जानी जानी गर्नु दिन्छ त यार।
ब्रो, यो कहाँ गलत हो क्या? गलत भएको भए त्यो कम्पनीहरूलाई बन्द गर्दैन थियो होला। तिमी सोच न आफै, अस्ति भर्खर होइन काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र National Association of Science and टेक्नोलोजीले रिसर्च गरे अनुसार 78.5% वाटरमा गु मिसेको छ अरे। अब हेर, त्यत्रो गु मिसिँदाखेरि पनि सबै सरकारले नाम पनि खुलाएन होइन, उनीहरूलाई बन्द पनि गरेन भन्ने बित्तिकै के हो? त्यो भनेको राम्रो हो, बेच्न पाउने हो। त्यही भएर हामी पनि अब गु बेच्ने हो ब्रो, त्यस्तो गलत सलत नभन।
मलाई यस्तो कुरा थाहा छैन ब्रो। गु भएको पानी खायो भने के हुन्छ थाहा छ? गुभित्र कस्तो कस्तो किराहरू हुन्छ, इकोली, कोलिफर्म जस्तो किरा हुन्छ, यसले कस्तो कस्तो रोग लगाउँछ तिमीलाई थाहा छ? Dysentery, diarrhoea, malaria, virus, bacteria अनि पछि एड्स समेत जस्तो रोगहरू यसले ल्याइदिन सक्छ। तिमीलाई के थाहा यार ब्रो? यो त होइन सरासर सरकारले रङ गरिरहेको छ। We should go against the government, we should appeal against that. This is a very very bad process bro.
Bro, तिमी के हो फरफर फरफर किताबै पढाएर रहेछौ त यार, इकोली कोलिफर्म के के भने त्यस्तो यार, बुद्धि छैन अलिकति पनि। सरकारको चाहिँ मान्छेहरू छैन जसले चाहिँ त्यो जारको पानी खान्छ, उनीहरू चाहिँ बिरामी हुँदैन जस्तो लाग्छ। तिमी खै अहिलेसम्म बिरामी भएको छौ? कस्तो यार, तिमी पनि हरेक नेपाली भेडा जस्तै सरकारले यस्तो गर्दैन, सरकारले उस्तो गर्दैन भनेर कस्तो कम्प्लेन गरेको यार। यस्तो बिजनेस अपर्च्युनिटी दिएछ सरकारले, युटिलाइज गर्नु छैन यहाँ यस्तो। पख न, तिमीलाई एक दिन मेरो गुको मोमो फ्रेन्चाइज खोलेपछि मिलियन डलर हुन्छ मेरो कमाइ, त्यति बेला पछुताउनु कि ब्रोले सही बनाएर रहेछ भनेर। जस्तो चुतियाहरूसँग कुरा गर्नु मन छैन, मेरो बिजनेसको पार्टनर हुनु पर्दैन तिमी। फोन राख मुला, फोन राख। ब्रो, एकछिन फोन नराख, यहाँ उठाउ त।
ब्रो के?
अबदेखि होइन तिम्रो गर्लफ्रेन्डले आची खाऊ भनेर मेसेज पठायो भने बुझ्नु कि सिमिन्चिट लिटरली। कस्ता तोरी तोरीसँग फोन गर्नुपर्छ यार, गर्लफ्रेन्डले आची खाऊ भनेपछि त पत्याउनु नि।
ओइ भाइ ओइ।